मात्रै आवाज दिएर पुग्दैन, विरह चाहियो, भक्ति चाहियो, श्रद्धा चाहियो, प्रेम चाहियो, सम्बन्ध चाहियो, अनि त्यो चिज पुग्छ। होइन भने त श्लोकै हेर्नुहोस् त, ब्रह्मानन्दम यानि शब्दातीत भावातीत त्रिगुणरहित भनेको छ। हाम्रो शब्द जति पुकारे नि परमात्माले सुनिसिन्न भनेको छ। हामीले जति भावना व्यक्त गरे पनि त्यो भाव परमधाममा पुग्दैन भनेको छ। भावातीत त्रिगुण रहित भनेको सत रज तम तीन गुण हामीसँग छ, त्यो गुणको भक्तिले परमधाम पुग्दैन भनेको छ। तब के गर्नु पर्यो भन्दा सतगुरु तम नमामि। हामीले सतगुरुसँग यो हाम्रो याचना, हाम्रो प्रार्थना, हाम्रो अर्जी त्यो चाहिँ सतगुरुसँग पुर्याउनु पर्यो। सतगुरुले चाहिँ परमधाम पुर्याइदिनुहुन्छ। त्यसैले भावातीतं त्रिगुणरहितं सतगुरु तम नमामि। सतगुरुले हाम्रो पुकार परमधामसम्म पुर्याइदिनुहुन्छ। कुनै कुनै मन्त्रालयमा हामी जाँदा बाहिर गेटमा चौकीदारहरू बस्नुहुन्छ, उहाँहरूले हामीलाई जान दिँदैन भित्र। अनि त्यहाँको मन्त्रालयमा बाहिर बसेको चौकीदारलाई फर्नाले सिफारिस गरिसक्नु भएको छ, सिंहदरबारभित्र पस्न देऊ, परराष्ट्र मन्त्रालयभित्र पस्न देऊ, गृह मन्त्रालयभित्र पस्न देऊ भनेर हामीले कुनै सिफारिस माथिबाट पठाएपछि अनि हामी भित्र जान पाउँछौँ, होइन भने बाहिरैबाट गेट आउट गो ब्याक हुन्छ। यही संसारमा भने परमधाममा जानको लागि पनि सतगुरुसँग हामीले प्रार्थना गर्नु पर्यो। यो प्रार्थना हो, श्री प्राणनाथ कृपालु भजु भव जनित ताप निवारणम करितारतम्य प्रकाश धरितनु अखिल विश्वोद्धारणम। हे परमात्मा, मेरो मात्रै जय होस् भनेर म हजुरसँग प्रार्थना गर्दिनँ, मेरो परिवारको मात्रै जय होस् भनेर प्रार्थना गर्दिनँ। विश्व वन्दे जगत गुरु, विश्वमा बस्नुभएका सम्पूर्ण प्राणी मात्रको, मानव मात्रको, कीट पतङ्गको, चराचुरुङ्गीको, पशु प्राणीको, देवताको, यक्षको, गन्धर्वको, किन्नरको, सबको उदय उद्धार होस् भनेर प्रार्थना गर्नुपर्छ। त्यसैले हे प्राणवल्लभ परमात्मा, हजुर कृपालु हुनुहुन्छ, हजुरको भजन गर्दछु, हजुरको अर्जी गर्दछु। जनित ताप निवारण, यो संसारमा भएका हर मनुष्यको ताप, सन्ताप, अधिक ताप भनिन्छ नि, अधिदैव ताप, अधिभूत ताप अनि अध्यात्म ताप, तीन प्रकारको ताप हुन्छ हामीभित्र। हेरिबक्स्यो, अधिदैव ताप भनेको दैवी प्रकोप, अधिदैव ताप, दैव पनि ताप हुन्छ र भन्नुहुन्छ नि। दैवी प्रकोप, भूकम्प आउनु, बाढी पहिरो आउनु होइन, त्यो अधिदैव ताप हो। अधिभूत ताप भनेको व्यवहारिक ताप। आज कसैको घरमा विवाहमा जानै पर्ने, आफूसँग आर्थिक छैन, अब दाइजो के लिएर जाने होला, ऋण गरेर भए पनि दाइजो लानु पर्यो, कोसँग माग्ने होला, यो हो अध्यात्म ताप, अधिभूत ताप यो भयो। अब अध्यात्म ताप भनेको मनको अशान्ति, मनमा कहिलेकाहीँ अशान्ति हुन्छ नि हामीलाई, अशान्ति ताप अनि व्यवहारिक मनको ताप, व्यवहारिक ताप र दैवी प्रकोप ताप, यी तीन प्रकारको ताप हुँदछ। यसबाट मुक्त हुनको लागि जनताप निवारणम। हजुरले श्रीमद् भागवतको जुन महात्म्यको पहिलो श्लोकमा जुन चाहिँ नि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति गर्नेवाला सतचिद आनन्दको मालिक श्रीकृष्ण परमात्मालाई प्रार्थना गर्नुभयो। कसले भन्दा 88,000 ऋषिमुनिहरूले। कसले भन्दा गोकर्ण महाराजले स्तुति गर्नुभयो कि तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः। तापत्रय भनेको तीन त्रय, त्रय भनेको तीनवटा हो, अध्यात्म ताप, अधिदैव ताप, अधिभूत ताप। यो निवारण होस् भनेर हामीले परमात्मालाई प्रार्थना गर्नुपर्दछ। जनित ताप निवारणम, यो ताप नहोस् हामीलाई, व्यवहारिक ताप पनि नहोस्, मनको ताप पनि नहोस् र अधिदैव ताप पनि नहोस्। अधिभूत, अधिदैव अनि अध्यात्म, यी तीन तापबाट मुक्त हुनको लागि के गर्नु पर्यो? करितारतम्य प्रकाश धरितनु अखिलो विश्व उद्धारणम। यसको उदाहरण के हुन्छ भने जब सुदामाले एक मुठी कनिका आफ्नो अर्धाङ्गिनीले दिएको लिएर कृष्णकोमा जानुभयो, द्वारिकामा श्रीकृष्णले सोध्नुभयो, हे सुदामा, तपाईँले मेरो भाउजूले मलाई केही न केही खानेकुरा पठाइदिनु भएको छ, तपाईँले बाल्यकालमा पनि चना लुकाएर तपाईँ दरिद्र हुनुभयो, आज पनि भाउजूले पठाउनु भएको खानेकुरा लुकाएर फेरि दरिद्र बन्न चाहनुहुन्छ, त्यसो नगरौँ न मित्र, तपाईँको स्वभाव मैले जानेको छु, दिनुहोस् त मलाई खानेकुरा भनेर कृष्ण भन्नुहुन्छ। सुदामाले छैन छैन छैन। कृष्ण भन्नुहुन्छ छैन कहिले नभन्नुहोस्, जसले पनि घरमा छैन मेरो त छैन भन्यो भने केही पनि नभएर जान्दछ है घरमा, त्यो छैन भन्ने शब्द जोड्नै हुँदैन। त्यसैले कोही पनि घरमा पाहुना आउनुभयो भने मनतातो पानी मात्रै पिलाउँदा पनि मुसु मुसु हाँसेर पिलाउनुहोस् रे क्या, त्यो ठुलो धर्म हुन्छ। प्रेमले, श्रद्धाले, भक्तिले अमृत पिलाए जस्तो शक्ति र भक्ति मिल्छ। आज सुदामाले लुकाउँदै हुनुहुन्छ, कृष्णले भन्नुहुन्छ मलाई त तपाईँले नखिलाएसम्म तृप्त हुँदै हुँदैन, म बाल्यकालदेखि तपाईँले चना लुकाएर खानुभएकोले अहिलेसम्म म अतृप्त छु, अहिले पनि भाउजूले दिएर पठाउनु भएको तपाईँले मलाई लुकाउँदै हुनुहुन्छ भनेर काखीमुनि लुकाएको कनिका झिकेर एक मुठी खानुभयो, दोस्रो मुठी खानुभयो, तेस्रो मुठीमा रुक्मणीले रोक्नुभयो। रुक्मणी भन्नुहुन्छ प्रेममा बहेर, भावमा विभोर भएर, मित्रसँग भेट भयो धेरै समय पश्चात भनेर खुसीले गदगद भएर हामीलाई पनि दासी बनाउने, हामी पनि सुदामाको घरमा गएर दासी भएर जानु, अब पनि हजुरले हामीलाई नदिनु। यो कुरा संवाद चाहिँ केवल आन्तरिक संवाद भयो, यो बाहिरी संवाद भएन। नजरमा नजर संवाद भयो, मनमा मन संवाद भयो, अन्तस्करणमा अन्तस्करण संवाद भयो। तर सुदामालाई थाहा छैन नि, सुदामालाई केही थाहा छैन। सुदामा के सोच्नुहुन्छ भने मेरी पत्नीले मागेर ल्याएको कनिका, भुसै भुस भएको कनिका पनि कृष्ण अनि जाम्बवती, त्यसै गरी मित्रावृन्दा, त्यसै गरी चाहिँ नि सत्यभामा, यी सबै रानीहरू लुसालुस गरेर मुठी त्यो कनिका खाँदै हुनुहुन्छ। त्यो देखेर सुदामा चकित हुनुभयो। तर यसको परिणाम के भयो भने श्रीकृष्णले तत्काल विश्वकर्मालाई भन्नुभयो, जाऊ सुदामापुरी बनाइदिन जाऊ। अब सुदामापुरी सुदामाकोमा जानुभयो, सुलभालाई भेट भयो। अब सुदामा पत्नी सुशीला के भन्नुहुन्छ भने मलाई घर नबनाइदिनुहोस्, मलाई दरबार नबनाइदिनुहोस्, तपाईँको कृष्णलाई भनिदिनुहोस् मेरो गाउँमा गएर मैले कनिका मागेर ल्याएर दिएको कनिका खाएर श्रीकृष्ण प्रसन्न भएर मलाई चाहिँ घर दरबार बनाइदिनु हुने रे, अनि मेरो गाउँवासीको घर चाहिँ एक तला, दुई तला, तीन तला हुने, मेरो चाहिँ दसौँ तलाको दरबार हुने, त्यो त हुँदैन नि। यदि तपाईँको कृष्णलाई दया लागेको हो भने भनिदिनुहोस्, गाउँभरिको सबैलाई दरबार बनाइदिने भए म बनाउन तयार छु, होइन भने मलाई मात्रै चाहिँदैन। हेर्नुहोस् है यसको अर्थ, अखिल विश्व उद्धारणम, विश्वको उद्धार हेतु कसलाई भयो?
सुशीलालाई भयो। अनि विश्वकर्माले अब फेरि उता सुदामा त त्यहाँ दरबारभित्रै द्वारिकापुरीमै हुनुहुन्छ, सुदामालाई केही थाहा छैन यो कुरा। श्रीकृष्णले नजरमा नजर लगाएर फेरि विश्वकर्मासँग कनेक्सन हुन्छ, भन्नुहुन्छ के गरौँ प्रभु, सुशीलाले त आफ्नो मात्रै दरबार बनाउन चाहनु भएन, सबैको दरबार बनाइदिउँ कि उनको मात्रै बनाउन मानेन भन्दा सबैको बनाइदिनुहोस् भनेपछि सुदामा छक्क पर्नुभयो। जब आफ्नो निजी निवासमा जाँदा कति कति सेवकहरू, कति दरबारहरू, कतिजना त्यहाँ घोडा हात्ती, कति प्राणीहरू, कति सेवक सेविकाहरू सुदामाले प्राप्त गर्नुभयो। त्यसकारण आज हामीले परमात्मालाई थोरै भक्ति गर्नाले पनि उहाँले हामीलाई कति कृपा वर्षाउनुहुन्छ। करी तारतम्य प्रकाश धरितनु अखिल विश्व उद्धारणम। संसारलाई तारतम्य बनाउनु पर्छ अरे के, तारतम्य जोड्नुपर्छ। जसरी यो कतिवटा फुलको ठुङ्गालाई धागोले तारतम्य मिलाउनु भयो नि त, धागोले गर्दा यो माला बन्न पुग्यो, नभए एउटा फुलको ठुङ्गा कहिले पनि माला बन्दैन। एउटा फुलको ठुङ्गा लिएर यो फुलको माला कहिले भन्न पाउँदैन, पाउनुहुन्छ हजुरले? जबसम्म धागोमा उनिँदैन त्यो एउटा फुलको ठुङ्गा अर्को फुलको ठुङ्गा हुँदै हुँदै सयौँ फुलको ठुङ्गा मात्रै एउटा माला बन्न जाँदछ। त्यसै गरी विश्वको उद्धार होस्, वसुधैव कुटुम्बकम, विश्व ब्रह्माण्ड एक हो, परमात्माको भक्तिमा लीन हुनुपर्छ। यही प्रकाश धरी तनु भनेको सबैलाई प्रकाश छर्न सकौँ, विश्वमा सबैलाई आनन्द होस्, शान्ति होस्, प्रेम होस्। त्यसैले त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेको। कसैलाई पनि निरोगी, सबैलाई निरोगी होस्, कसैलाई रोग नलागोस्, सबै सुखी हुन्, कोही दुखी नहुन्, सबैजनालाई चाहिने शान्ति मिलोस्, कसैलाई अशान्ति नमिलोस् भनेर यसरी तारतम्य जोड्नुपर्छ। करी तारतम्य भनेको तारतम, हामीले तारतम बानी, तारतम बानी भन्छौँ नि। तारतम भनेको के हो भन्दा तम भनेको अन्धकार, तार भनेको उज्यालो। उज्यालो र अन्धकारलाई एकरूप बनाउन अँध्यारो भगाएर प्रकाश छर्नुलाई नै तारतम भनिन्छ। सूर्यले 3.5 करोड एरियालाई उज्यालो दिन्छ। अहिले युरोप, अमेरिका र युरोप त अहिले उज्यालो हुन लाग्यो, उज्यालो भइसक्यो। अमेरिका त अहिले पुरै अँध्यारो छ, क्यानाडा अहिले पुरै अँध्यारो छ। अहिले उहाँहरू मस्तले निदाइरहनु भएको छ, किन त्यहाँ सूर्यको प्रकाश अहिले छैन नि, होइन? क्यानाडामा म 20 दिन बस्दा म उठ्ने बेलामा यहाँ सुत्ने बेला हुन्छ, हजुर सुत्ने बेला म उठ्ने बेला हुन्थ्यो त्यहाँ। त्यसकारण त्यहाँ सूर्यले प्रकाश छरेको समय यहाँ अँध्यारो हुने, यहाँ सूर्यले प्रकाश छरेको बेलामा उहाँ अँध्यारो हुने। त्यसैले सूर्यले 50 करोड योजन यो ब्रह्माण्डमा सूर्यले प्रकाश छर्न सक्नुहुन्न। त्यसैले तपाईँ हाम्रो हृदयमा पनि अँध्यारो परेको कारणले परमात्मा र परमधाम हामी अनभिज्ञ छौँ। त्यसैले तारतम्यले मात्रै हाम्रो हृदयमा प्रकाश जगाउँछ। त्यसैले करी तारतम्य प्रकाश धरितनु, हाम्रो हृदयमा प्रकाश छर्नु पर्दछ। श्री ब्रह्म ज्ञान निधान गुणनिधि, जसले ब्रह्म ज्ञान लिँदछ नि, ज्ञान त मायाको पनि ज्ञान चाहिन्छ, संसारी ज्ञान पनि चाहिन्छ, तर लौकिक दुनियाँको चलाउनलाई, परमात्माको भक्ति पाउनलाई त हामीलाई ब्रह्म ज्ञानै चाहिन्छ। त्यसैले स्वयं शिवजीले माता पार्वतीलाई शिवपुराणमा बताउनु भएको छ, माहेश्वर तन्त्रमा बताउनु भएको छ, ब्रह्मानन्दम रस ज्ञानम ब्रह्म ज्ञानम वताम सतम पदन्ति ब्रह्म सृष्टिना वक्ष्यामि सुर्ने सुन्दरी। हे पार्वती, जबसम्म ब्रह्म ज्ञान लिँदैन नि भक्तजनहरूले, तबसम्म यो संसारमा जिउने, जन्मिने, मर्ने चक्रमा मात्रै अल्झिएको हुन्छ। त्यसैले ब्रह्म ज्ञान चाहिँ चाहिन्छ है, ब्रह्म ज्ञान चाहिन्छ। ज्ञानको लेभल फरक छ कि छैन? एउटा नर्सरी पढ्ने विद्यार्थीले पनि कपी पानाभरि होमवर्क गर्छन्, पिएचडी पढ्नेले पनि कापी पानाभरि होमवर्क गर्नुहुन्छ।
तर पीएचडी पढ्नेले लेख्ने र नर्सरी पढ्नेले लेख्नेमा कति फरक पर्छ हजुरलाई थाहा छ। हाम्रो यहाँ देवी सर होइन, उहाँ टिचर पनि हुनुहुन्छ। विद्यार्थीहरूले कुन लेभलमा कति कसरी पढाउनुहुन्छ, कसरी होमवर्क गर्नुहुन्छ, त्यो विद्यार्थीहरू बालकले त्यही अक्षर होमवर्क गर्ने हो। तर पीएचडी पढ्नेको होमवर्क र अनि नर्सरीले पढ्ने होमवर्क फरक पर्छ। त्यस्तै ज्ञान पनि ब्रह्म ज्ञान र लौकिक ज्ञानमा विभेद हुनु पर्यो, जान्नु पर्यो हामीले। वास्तविक के हो त? क्षीर निरको निर्णय किन हैन? क्षीर भनेको दुध, नीर भनेको पानी। पानी र दुधलाई भेद जानेन भने पानी दुधभित्र पानी मिसाइयो, दुधमै पानी सम्झेर पियो भने भएन। तर दुध र पानीलाई कसले छुट्याउँछ? राजहंसले। त्यसैले गर्दा श्री ब्रह्म ज्ञान निधान गुणनिधि शुभ सुमन्त्र प्रतारकम निज भक्त हेतु प्रकाश करिबहु सुखद धर्म प्रचारकम। संसारलाई सुख दिने धर्म दिनुपर्छ अरे। धर्मको नाममा दुःख दिनु हुँदैन हो। धर्मको नाममा पशु प्राणी हिंसा गर्नु हुँदैन। धर्मको नाममा जातित्व भेद गर्नु हुँदैन। धर्मको नाममा गरिब धनी छुट्याउनु हुँदैन। धर्मको नाममा कसैलाई चित्त दुखाउने कर्म गर्नु हुँदैन। धर्म भनेकै धृति, क्षमा, दमस्तोय, शौच, इन्द्रिय निग्रह, धिविद्या, सत्यम, क्रोध, दशकम धर्म लक्षणम। धर्म भनेको त धैर्यता चाहिन्छ, धर्म भनेको त शीतल दिनुपर्छ, धर्म भनेको न्यानो दिनुपर्छ, धर्म भनेको दया दिनुपर्छ, धर्म भनेको करुणा हुनुपर्छ। धर्म भनेको परहित सरिस धर्म नहीं भाइ, परपीर सम नहीं अधमाई। अरूको हित गर्नु नै धर्म हो भने अरूलाई पीडा दिनु नै अधर्म हो। त्यसैले गरुड पुराणमा श्रीकृष्ण भन्नुहुन्छ, एउटी आमाले आफ्नो सन्तानको लागि आफ्नो जीवनै आहुति दिन चाहनुहुन्छ, तर अर्काको सन्तानलाई खाएर, अरूका सन्तानलाई बलि चढाएर ती आमा किन निर्दय बनेको भन्नुहुन्छ श्रीकृष्णले गरुड पुराणमा। त्यसैले एउटा बाख्राले आफ्नो पाथीलाई, आफ्नो सन्तानलाई दुध पिलाउँदै गरेको अनि कृष्ण भन्नुहुन्छ, हे महाशय हो, हे जनप्रतिनिधि हो, हे मानव हो, हेर त ती आमा बिना त्यो सन्तानले स्तनपान गर्न पाउँदैन। त्यो पिताको न्यानो काख छोडेर सन्तान अन्त जान रुचाउँदैन। तर मनुष्यहरूले ती सन्तानको आमा पनि भन्दैन, यानी बाबा पनि भन्दैन। पशु प्राणीलाई बच्चादेखि खोसेर अनि पशु प्राणीलाई लगेर कसाईको हातमा दिन्छन्। त्यसैले यो कस्तो न्याय, यो कस्तो धर्म, यो कस्तो प्रेम, यो कस्तो जननीको धर्म भनेर गरुड पुराणमा श्रीकृष्ण भन्नुहुन्छ। आमा भनेको त सबैलाई दया गर्ने, करुणा राख्ने होइन र। त्यसैले त्यो सन्तान, त्यो एउटा बाख्रीले आफ्नो बच्चालाई स्तनपान गराइरहँदा त्यो बाख्रीलाई लगेर बेचिदिँदा, त्यो बाख्रीको यानि त्यो बोकालाई लगेर बेचिदिँदा त्यो बच्चा त आमा र यानि बाबा विहीन भएन र, ऊ पनि त आफ्नो मातापिता विहीन भएन र। हामी आफ्नो मातापिता गुमाउँदा जीवनभर पश्चाताप गर्छौँ, मेरो आमा हुनुहुन्न, मेरो बुवा हुनुहुन्न, म कति दरिद्र छु, कति दुखी छु, कति अभागी छु, मेरो आमा बुवा हुनुहुन्न भनेर हामी रुन्छौँ। तर त्यो एउटा बाख्रीको पनि त उसको पनि त सन्तानको लागि उसको आमा हो नि, बोका पनि त त्यो बाबा, त्यो सानो बच्चाको लागि उसको बाबा हो नि त। उनीहरू पनि त, ती बच्चाहरू पनि त आमा बुवाको काखमा लडीबडी गरेर माया ममता चाहन्छ नि त। तर आज हामी मानव निर्दय भएर हामीले त्यो प्रेम, त्यो सद्भाव जगाउँदैनौँ। त्यसैले परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामी भन्छौँ प्रेम भनेको, माया ममता भनेको सबैसँग जोड्नु पर्दछ। सबैसँग जोडेको माया प्रेमसँग हामी परमात्मासँग त्यो करुणा भाव राख्नु पर्दछ। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। त्यसैले आज तपाई हामीले परमात्मासँग जोड्दै आएको भाव श्रद्धा जोड्दै आएको हो। त्यसैले हामीलाई के चाहिन्छ? जब हामीसँग निज भक्त हेतु प्रकाश धरी तनु सुखद धर्म प्रचारकम, सबैलाई सुख दिने भाव चाहिन्छ, दया हुने दिने भाव चाहिन्छ र आफ्नो लागि त सबैले सबैले प्रयत्न गर्छन्। एउटा सानो कीट पतङ्गले पनि आफ्नो लागि प्रयत्न गर्छन्, अरूको लागि गर्नु पो गर्नु हो। त्यसैले परहित सरस धर्म नहीं भाइ, परपीर सम नहीं अधमाई। अरूको हित चाहनुभन्दा ठुलो धर्म अरू केही छैन, अरूलाई दुःख दिनुभन्दा अधर्म केही छैन। त्यसैले हामी सबैलाई दया गर्नुपर्छ है, सबै पशु प्राणीको पनि जय होस् भन्नुपर्छ है। हामीले त मानवको मात्रै जय होस् भन्छौँ नि, हैन? मानवको मात्रै कल्याण होस् भन्छौँ नि, अनि मानवको मात्रै चाहिँ नि जय जयकार लगाउँछौँ, देवी देवताको जय जयकार लाउँछौँ। तर ती निर्दयी, अबोध, अज्ञानी कति दया, कति प्रेम, कति श्रद्धा राख्छन् तिनीहरूले। हाम्रो घरमा बस्दा कति जे भावना हामीले सेयर गर्छौँ, हाम्रो काखमा आएर लरीबरी गर्छौँ। त्यसैले श्रीकृष्ण भन्नुहुन्छ, कस्तो आमा है, आफ्नो सन्तानलाई चाहिँ असाध्यै प्रेम गर्ने, अर्काको सन्तानलाई चाहिँ नि हामी वध गरेर मांस खाएर हिंसा गर्ने, त्यस्तो पनि धर्म हुन्छ। र गरुड पुराणमा श्रीकृष्णले सबै भक्तहरूलाई यी भावना दर्शाउनु भएको हो। त्यसैले श्री ब्रह्म ज्ञान निधान गुणनिधि शुभ सुमन्त्र प्रचारकम निज भक्त हेतु प्रकाश धरितनु अखिल विश्व उद्धारणम सुखद धर्म प्रचारकम। यहाँ पशु प्राणीको कुरा गरिरहँदा एउटा कमिलो चाहिँ यहाँ आइपुगेछ, हेरिस्यो त। कीटोपि सुमना सङ्गात आरोहताम सताम शिर। यी प्राणीले पनि यहाँ मलाई मार्छ कि भनेर दौडिरहेछ, हेरिरहेको त। कति आफ्नो ज्यान, आफ्नो शरीर, आफ्नो लागि आफ्नो प्राण कति महत्त्व हुन्छ र कति आफ्नो ज्यान जोगाउनलाई, आफ्नो प्राण बचाउनलाई एउटा सानो कमिला पनि यहाँ भागिरहेको छ, हेरिस त। कमिला त फुलको सङ्गत गरेर प्रभुको यहाँ शिरमा आइपुग्यो। कीटोपि सुमना सङ्गात आरोहताम सताम शिर। फुलको सङ्गत गर्नाले कमिला आज यहाँ प्रभुको शिरमा आइपुग्यो। तर ती कमिलालाई पनि मेरो ज्यान जान्छ कि भन्ने कति भएछ कि छैन। एउटा कुकुरलाई पनि बाटो काट्ने बेलामा मेरो मृत्यु हुन्छ कि भन्ने भएछ कि छैन। एउटा बिरालोलाई पनि बाटो काट्दा मेरो मृत्यु होला कि भन्ने डर भएछ कि छैन। त्यसैले हर प्राणीलाई आफ्नो प्राण प्यारो छ भने हामी सबै प्राणीको कल्याण गर्नुपर्छ भन्ने भावना यहाँ भजु पञ्च रूप समन्विताति परम प्रेम सुभावनम। हेर्नुहोस् त, प्रेम जहाँ हुन्छ नि त्यहाँ खालि दया मात्रै हुन्छ, श्रद्धा मात्रै हुन्छ, भक्ति मात्रै हुँदछ, त्यहाँ कसैलाई हिंसा हुँदैन। त्यसैले हिंसा दूर इति हिन्दू, हिन्दू भनेको हिंसा दूर हुनुपर्छ, कसैलाई हिंसा गर्नै हुँदैन। हिंसा चाहिँ तीन प्रकारको हुन्छ, मन, वचन, कर्म से हिंसा होती है। मनले चिताउँदा हिंसा हुन्छ, बोलीले बोल्दा हिंसा हुन्छ, अनि कसैलाई व्यवहारले देखाउँदा हिंसा हुन्छ। त्यसैले यो तीन चिजबाट हामी बच्नु पर्दछ। धर्मले हामीलाई त्यो कुरा सिकाउँदछ। सुखद धर्म प्रचारकम, सबैलाई सुख बाँड्नु चाहिँ धर्म हो, दुःख बाँड्नु धर्म होइन, अर्कालाई पीडा दिनु धर्म होइन। तर हामी के गर्छौँ?
हाम्रो वैदिक सनातन धर्म हो भनेर देवी माता भगवती भैरवलाई लगेर पशु बलि दिन्छौँ, भगवान खुसी हुनुभयो भन्छौँ, तर देवी माता खुसी हुनुहुन्न। किनकि हामीले सधैँ चण्डी पाठ गर्दा, जब देवी भागवत स्मरण गर्दा, देवी भागवतमा या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमः नमः, सम्पूर्ण प्राणीलाई हे आमा तपाईँ सबै प्राणीको आमा हुनुहुन्छ भनेर हामी प्रार्थना गर्छौँ। या देवी सर्वभूतेषु भनेको मानवको मात्रै आमा होइन, देवी सम्पूर्ण प्राणीको आमा। त्यसैले हामी उनै परमात्माको भक्ति गर्ने हौँ। त्यसैले सबैलाई दया भाव राख्नु पर्दछ। तुलसीदास भन्नुहुन्छ, दया धर्मका मूल है पाप मूल अभिमानी, तुलसी दया न छोडिए जब लगे घत में प्राणी। हेरिस् त, दया गर्ने हाम्रो धर्म हो कि होइन? हो नि है। त्यसैले आमा हो, यहाँ धेरै आमा बुवा आइसकेको छ, हजुरहरूले दया गरिस् त सबै पशु प्राणीलाई, कति पशु बाँच्न पाउँछ हेरिबक्स्यो त, हजुरले दया गरिस्यो त, हजुर हामीले दया गरौँ त सबै प्राणीलाई, अनि पो गरुड पुराण पढेको महत्त्व भयो त। कसैको देहान्त भयो भने हामी 10 दिनसम्म गरुड पुराण सुन्छौँ, तर कतिपय गरुड पुराणको कथा गुरुले पनि भनेसिन्न, भक्तजनहरू रिसाउनु होला, भोलिदेखि बोलाउनुहुन्न होला भनेर नि गुरुहरूले पनि सुनाइसिन्न। किनकि एक दिन गरुड पुराणमा प्रसङ्ग आउँछ, एउटा ब्याडाले एउटा बाख्री या एउटा बोका भाग्दै भाग्दै जान्छ, अनि कृष्ण मुरली बजाउँदै गरेको ठाउँमा एउटा बोका, एउटा पशु गएर, एउटा मृग प्राणी गएर कृष्णको काखमा बस्न जान्छ। ब्यादाले भन्छ, यो मेरो आहारा हो, हे कृष्ण तपाईँ त मुरली बजाएर मग्न हुनुहुन्छ, तर मलाई त भोजन गर्न भक्ष्य गर्नुपर्छ, मलाई यो मृग दिनुहोस् भनेर माग्छ। कृष्ण भन्नुहुन्छ, दिन सक्दिनँ म, बदलामा मेरो अङ्ग ल्याऊ, मेरो शरीरको कुनै टुक्राहरू म तिमीलाई चढाउन तयार छु, तर मेरो शरणमा आएको मृगलाई म तिम्रो हातमा हस्तान्तर गर्न सक्दिनँ भनेपछि त्यो ब्याधा भन्छ, यो मेरो आहार हो। अरे आहारको लागि पशु बलि दिनुपर्ने छैन, कृष्ण भन्नुहुन्छ। दृष्टान्त सुनाउनुहुन्छ, एकजना राजा थिए, ती राजाले सबै मन्त्रीमण्डललाई बोलाए। बोलाएपछि भन्यो कि के हो, के गर्ने, हाम्रो घरमा हाम्रो गाउँमा अन्न छैन, अनि हामी अग्निकालमा छौँ, हाम्रो खानेकुरा केही छैन, अब के गर्ने भनेर सोद्धा सबैले धेरै घाँस उत्पादन गर्ने, पशु प्राणी यानि पाल्ने, अनि पशुलाई दिन प्रतिदिन वध गर्ने, खाने, त्यसरी नै जीविका चलाउने। यो गरुड पुराणमा आउँछ है, हजुर राम्रोसँग पढ्नुहोला, सुन्नुहोला, यो कथा सुन्नु भएको छ कि छैन हजुरले। र त्यसपछि श्रीकृष्णले दृष्टान्त दिँदै हुनुहुन्छ ब्याधालाई, भन्नुहुन्छ राजाले मन्त्रीहरूको यो सुझाव सुनेर अनि महामन्त्रीलाई सोध्नुभयो, महाराजले, महामन्त्री के भोलिदेखि हामी पशुकै वध गरेर मांस खाएर जीवित रहने हो भनेपछि म आज यो कुराको डिसिजन दिन सक्दिनँ, आजको लागि यो सभा स्थगित गरिबक्स्यो, म हजुरलाई यसको निर्णय भोलि दिनेछु भनेर मन्त्रीमण्डलले सबै प्रस्ताव राखेको कुरालाई स्थगित गर्नुभयो। जब सन्ध्याकालीन भयो, रात्रिकालीन भयो, त्यस बेलामा महामन्त्रीले प्रत्येक घरमा दुई दुई असर्फी पैसा लिएर, दुई मुरी असर्फी लिएर जानुभयो। दुई मुरी असर्फी लिएर जानुभयो भरियालाई बोकाएर। हे मन्त्री, महाराजले यो दुई मुरी असर्फी पठाउनु भयो, महाराजको मुटु दुख्यो रे, तपाईँको एक तोला मुटु चाहियो रे। मन्त्री भन्नुहुन्छ, तपाईँ महामन्त्री भन्नुहुन्छ, ए मन्त्रीज्यू, तपाईँलाई भोलि महामन्त्री बनाइदिनुहुन्छ अरे महाराजले। महाराजलाई बिमारी हुनुभयो, हार्ट एट्याक हुनुभयो, महाराजलाई जचाउनु भयो महावैद्यले। वैद्यले भन्नुभयो कि एक तोला मुटु कसैको ल्याएर जोड्नु पर्ने भयो, एक तोला मुटु ल्याइदिनु भन्नुभयो। म त घर घरमा आएँ, मलाई एक तोला मुटु चाहियो हजुरको भनेपछि कुनै मन्त्रीले पनि मुटु दिन सकेनन्। दिन सक्नुहुन्छ?
कसैले मुटु झिकेर दिन सक्नुहुन्छ? यो गरुड पुराणको कथा मैले हजुरलाई जोड्दैछु है। कसैले आफ्नो मुटु झिकेर कसैलाई दिन सकिन्छ? भनिन्छ नि आफ्नो सन्तानलाई मुटुको टुक्रा किन भनेको भन्दा सबै चिज दिन सक्ला, मुटु दिन सक्दैन क्या, त्यही भएर सन्तानलाई मुटु भनेको हैन। आफ्नो पतिलाई मुटु किन भनेको भन्दा तिमी र मैले मुटु त दुईटा छ, तर सास फेर्ने एउटै हो, अन्तस्करण एउटै हो, ढुकढुकी एउटै हो भन्छ नि। कारण किन भन्दा मुटु दिन सक्दैन कसैले। जति पनि मन्त्रीको पासमा दुई मुरी असर्फी लिएर जानुभयो, बदलामा अर्को मन्त्रीले दुई मुरी थप गरेर दुई मुरी थप गरेर असर्फी दिँदै दिँदै जानुभयो। किन भन्दा अर्को मन्त्रीकोमा लिन जानु, बरु म दुई मुरीमा चार मुरी बनाएर हजुरलाई यो असर्फी पठाइदिन्छु भन्ने, चार मुरीमा छ मुरी दिनु भन्ने, छ मुरीमा आठ मुरी भन्ने, अनि त्यो मुरीका मुरी असर्फी हुँदाखेरि 30 जना मन्त्रीको पासमा जाँदा 60 मुरी असर्फी भयो। हेर्नुहोस् है, पैसाको बोराका बोरा। त्यो बेलामा यो गरुड पुराण कथा भइरहेको बेलामा यो नोट पैसा थिएन के, त्यो बेलामा असर्फीहरू मात्रै थियो। त्यसैले मुरीका मुरी सम्पत्ति लिएर भोलिपल्ट राजा सभामा आउनुभयो, मन्त्रीहरू सब सभामा आउनुभयो। हाम्रो राजालाई मुटु कसले दियो होला र राजा बाँच्नुभयो होला भने एकअर्का हेराहेर भयो। महामन्त्रीले सबै असर्फी लिएर त्यो दरबारभरि असर्फी फिजाउनुभयो। राजाले सभामा महामन्त्रीलाई सोध्नुभयो, हे महामन्त्री, तपाईँले यो के किन ल्याउनु भएको यो असर्फी? महामन्त्री भन्नुहुन्छ, हे महाराज, मैले हिजो एक रात मैले हजुरको नाममा मैले झुटो बोलेँ महाराज, मलाई क्षमा गरी बक्सेला। मैले हिजो किन झुटो बोलेँ भने हिजोको दिनमा सबै मन्त्रीले पशु प्राणीलाई बढाउने, पशु प्राणी पाल्ने, उनीहरूलाई वध गरेर जीविका चलाउने, हामी हाम्रो राज्य चलाउने कुरा गर्नुभयो। जब मैले दुई मुरी असर्फी लिएर उहाँ मन्त्रीको पासमा गएँ, महाराज बिमारी हुनुभयो, एक तोला मुटु दिनुहोस् न भन्दा उहाँले दुई मुरी असर्फी थपेर मलाई पठाइदिनु भयो। फेरि त्यो चार मुरी असर्फी लिएर म ऊ त्यो मन्त्रीकोमा पासमा गएँ, उहाँले पनि फेरि चार मुरी थपेर मलाई आठ मुरी बनाउनु भयो। अर्कोमा गएँ, उनले दुई मुरी थपिदिनु भयो, उहाँले दुई मुरी थपिदिनु भयो, उहाँले दुई मुरी थपिदिनु भयो। अन्तिममा 60 मुरी असर्फी भयो। कसैले पनि हजुर बाँच्नुहुन्छ हे मन्त्री, महाराज बचाउनलाई एक तोला मुटु दिनु न भन्दा कसैले दिएन, कसैले मुटु दिएन महाराज। त्यसैले हामी अर्काको मुटु खाने त, हामी चाहिँ अर्काको मुटु खाएर बाँच्ने, अनि हामी चाहिँ आफ्नो एक तोला मुटु कसैलाई दिन नसक्ने। त्यसैले अरूलाई मुटु दान, मुटु खाउन भन्दाखेरि मलाई यो चित्त नबुझेर मलाई रातभरि मेहनत गर्नु पर्यो। हुन त हजुर बिमारी भएको पनि होइन, हजुरलाई मुटु चाहिएको पनि होइन, तर पनि मैले कसै यी 30 जना मन्त्रीको पासमा एक एक तोला मुटु माग्न जाँदा कसैले पनि दिएन भने आफ्नो मुटु चाहिँ प्राणभन्दा प्यारो, अर्काको मुटु चाहिँ खाइहाल्नु चाहिँ हुँदैन है। त्यसैले अखिल विश्व उद्धारणम, हामी सबैको उद्धार गर्नुपर्दछ। आउनुहोस् भावको भक्तिको भजन श्रवण गरौँ।
दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर। दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर। प्रेम गर सबै प्राणीमा, प्रेम गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर।
प्रेम भावले जय होस्, ताली सद्भावले, सबैलाई दया भावले हेरौँ, हर्ष भक्ति भावले हेरौँ, जय होस्।
प्रेम गरे प्रेम बढ्छ, क्रोध गरे क्रोध। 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 क्रोध मनमा राखिराख्नु जीवनलाई बोझ। क्रोध मनमा राखिराख्नु जीवनलाई बोझ। दया गर, दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा। आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर। प्रेम गर सबै प्राणीमा, प्रेम गर सबै प्राणीमा। आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर। चार दिनको जीवन हाम्रो कति बाँच्नु छ र, चार दिनको जीवन हाम्रो कति बाँच्नु छ र, चार दिनको जीवन हाम्रो कति बाँच्नु छ र, चार दिनको जीवन हाम्रो कति बाँच्नु छ र। आयु सधैँ घट्दै जाने लानु के पो छ र, आयु सदा घट्दै जाने लानु के पो छ र। दया गर, दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा। आत्मा आत्मा एउटै जानेर, जानेर, आत्मा आत्मा एउटै जानेर। प्रेम गर सबै प्राणीमा, प्रेम गर सबै प्राणीमा। आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर। मनुष्यको चोला हाम्रो सदा पाइँदैन, मनुष्यको चोला हाम्रो सदा पाइँदैन, मनुष्यको चोला हाम्रो सदा पाइँदैन, मनुष्य चोला हाम्रो सदा पाइँदैन। भक्ति गर्ने जीवन हाम्रो अर्को देह छैन, भक्ति गर्ने जीवन हाम्रो अर्को देह छैन। दया गर, दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा। आत्मा आत्मा एउटै जानेर, जानेर, आत्मा आत्मा एउटै जानेर। प्रेम गर, प्रेम गर सबै प्राणीमा, प्रेम गर सबै प्राणीमा। आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर। भक्ति गर, भक्ति गर पूर्ण ब्रह्मको, भक्ति गर, भक्ति गर पूर्ण ब्रह्मको, भक्ति गरौँ पूर्ण ब्रह्मको, भक्ति गरौँ भक्ति गरौँ पूर्ण ब्रह्मको, यसैमा छ सार सबै जन्म जन्मको, यसैमा छ सार सबै जन्म जन्मको। दया गर दया गर सबै प्राणीमा, दया गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर जानेर, आत्मा आत्मा एउटै जानेर। प्रेम गर प्रेम गर सबै प्राणीमा, आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर, आत्मा आत्मा एउटै जानेर।
गरुड पुराणमा श्री कृष्ण भन्नुहुन्छ, हे व्याधा, मैले तिमीलाई राजाको कथा सुनाएँ, राजाले डिसिजन फरक गर्नुभयो। होइन, अब यही असर्फीद्वारा हामी सबै जनतालाई किसानको कार्य गराउने र अन्न अनादि फलफलादि फलाउने अनि सत्कर्म लगाउने अनि हामीले बीजारोपण गरेर फल फलादि फलाएर हामीले जनतालाई भोकमारीबाट मुक्त गर्ने कथा राजाले त्यो निर्णय गर्नुभएको कुरा गरुडजीलाई यानि गरुड पुराणमा श्रीकृष्णले व्याधालाई सुनाउनुभयो। त्यसपछि व्याधाले आजको उपरान्त म कुनै पनि पशु प्राणीलाई वध गर्दिनँ भनेर जुन पशु प्राणीलाई हित भावना राखेर परहित सरिस धर्म नहीं भाइ परपीर सम नहीं अधमाई, अरूलाई हित गर्नु पर्दो रहेछ भन्ने कुरा गरुड पुराणमा व्याधाले थाहा पाए। त्यसपछि ऊ मांस हिंसाबाट मुक्त भयो, पशु प्राणी हिंसाबाट मुक्त भयो। त्यसैले आज हामी सुखद धर्म प्रचारकम, सबैलाई सुख धर्म दिनुपर्छ। पशुको पनि परिवार हुँदो रहेछ, मनुष्यको पनि परिवार हुन्छ र पेट पौवाको पनि परिवार त हुन्छ। त्यसैले हामीले कुनै एउटा रुख काट्दाखेरि पनि कति प्रार्थना गरेर क्षमा याचना मागेर मात्रै रुख काट्नुपर्छ भन्छन्। त्यसैले हामीले त फल मात्रै खान मिल्छ, किनभने फल भन्ने चिज चाहिँ कस्तो भने फल भन्ने चिज चाहिँ नि झरेर कुहिएर जाने भएको भएर हामीले फल ग्रहण गर्नुहुन्छ, तर हामीले पशु प्राणी हिंसा गर्नु हुँदैन। भजु पञ्चरूप समन्वितम अति परम प्रेम स्वभावम। हामीले परमात्मासँग, हामीलाई परमात्माले पञ्च प्राण दिएको छ। हामीसँग पाँच प्राण छ, पान, अपान, व्यान, उदान, समान, पाँच प्राण छ भने हामीसँग पाँच तत्त्व छ, पृथ्वी, जल, अग्नि, वायु, आकाश। पृथ्वी भनेको हाम्रो शरीर, जल भनेको आँसु, अग्नि भनेको हामीलाई तातो भइरहेको हाम्रो हृदयमा तातोपना छ त्यो अग्नि तत्त्व। हामीले भोजन ग्रहण गरेको पाच्य कार्य हुन्छ, पाचन क्रियामा हुन्छ, त्यो चाहिँ पचाउने काम गर्दछ, त्यसलाई अग्नि तत्त्व भनिन्छ। भने हामीले श्वास फेरिरहेको वायु तत्त्व हो भने हामीलाई भोक लाग्दछ, हाम्रो पेट खाली, हाम्रो मुख खाली हुन्छ आँ गर्दा, त्यो तत्त्व भनेको आकाश तत्त्व हो। हामीले आँ गर्दा जो बीच भाग खाली हुन्छ नि, त्यो आकाश तत्त्व हो। त्यसैले भजु पञ्चरूप समन्वितम अति परम प्रेम शोभाजनम। हामीसँग पान, अपान, व्यान, उदान, समान, पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, चित्त, अहम, अन्तस्करण, स्थूल, सूक्ष्म कारण, महाकारण, जागृत, स्वप्न, सुसुप्ति, तुरिया, यी सबै हामीसँग पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय, चार जागृत स्वरूप, चार अन्तस्करण र यी सबै तत्त्व हाम्रो 25 यानि प्रकृतिले सुसज्जित छ हाम्रो शरीर। त्यसैले आज धरि दिव्य रूपम अलौकिकम नित्य चरित नूतन राजनम। दिव्य रूप हाम्रो अनेक रूप छ क्या, क्रोध रूप छ, लोभ रूप छ, मोह रूप छ, ईर्ष्या रूप छ, द्वेष रूप छ भने प्रेमको पनि रूप छ नि त हामीसँग, होइन? त्यसैले हामी धरि दिव्य रूपम अलौकिकम, हामी अलौकिक रूप धारण गर्नुपर्छ, दिव्य रूप धारण गर्नुपर्छ। त्यसैले एकजना गुरुले सबैजनालाई सधैँ आशीर्वाद दिने, अन्तिममा राम्रो मनुष्य बन्नु है भनेर आशीर्वाद दिनुहुन्थ्यो। अनि एकजना शिष्यलाई चाहिँ नि जहिले पनि गुरुले आशीर्वाद दिँदा राम्रो मान्छे बन भनेर आशीर्वाद दिनुहुन्छ। एकजना शिष्यको मनमा शङ्का आयो कि गुरुदेव, हामी त जन्मसिद्ध मान्छे हौ नि, किन राम्रो मान्छे बन्नु भनेर आशीर्वाद दिनुभएको, देवता तुल्य बन्नु भन्नु होइन त हामीलाई आशीर्वाद दिनुहुन्छ राम्रो मान्छे बन्नु भनेर। हामी राम्रो मान्छे छैनौँ र? के हाम्रो नाक छैन र, आँखा छैन र, कान छैन र, हाम्रो हात छैन र, पाउ छैन र? जहिले पनि हजुरले अन्तिम समयमा आशीर्वाद दिनुहुन्छ राम्रो मान्छे बन्नु भनेर, होइन? नेवारी समाजमा पनि बालामा मनोजीमा भन्ने आशीर्वाद दिनुहुन्छ। अब राम्रो मान्छे बन्नु भनेर आशीर्वाद दिनुहुन्छ। हामी राम्रो छैनौँ र गुरुदेव? के हामी कुरूप छौँ र? हामी के तपाईँको लागि हेर्दाखेरि नलायक छौँ र? हामी त राम्रै छु जस्तो लाग्छ, तर पनि जहिले पनि राम्रो मान्छे बन्नु बाबु भनेर आशीर्वाद दिनुहुन्छ, किन यस्तो भन्नुभएको भनेर सोद्धा गुरुदेव भन्नुहुन्छ, बाबु र यो चेहरा मात्रै सुन्दर भएर पुग्दैन। कोट करो बन्दगी बाहिर हो निर्मल, तोलन पिउ पाइए जोलन साजे दिल। बाहिर मात्रै सुन्दर भएर हुँदैन, भित्र सुन्दर हुनुपर्छ। भित्र त के के भरेको हुन्छ, भरेको हुन्छ हामीभित्र काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष भरेको हुन्छ। काम भयो भने कामासक्त स्वरूप देखिन्छ। कामासक्त भनेको एकदमै यानि परस्त्री परपुरुषसँग आकर्षित हुने कामासक्त शरीर, शरीर त शरीर नै हो। कतिको धेरै लोभ गर्छन् होइन। एकजना ब्राह्मणले के लोभ गर्नुभयो भन्दा ब्राह्मण एउटा घरमा गएर भोजन खान बोलाउनु भयो। भोजन खान लाग्ने बेलामा, भोजन र जल पिउने बेलामा के भन्नुभयो भने, म त एकदमै म चाहिँ नि शूद्र जाति हुँ, हजुरले मैले छोएको खानुहुन्छ र भनेपछि, ओहो तिमी शूद्र जाति भए म खाँदिनँ भनेर बाहिर निक्ल्न लाग्दा, गुरुदेव गुरुदेव, ब्राह्मणदेव ब्राह्मणदेव, हजुरलाई म चुकुल लगाएर भोजन र जल पिलाउँछु, बदलामा हजुरलाई सुनको थाली र सुनको गिलास दान दिन्छु भनेपछि चुकुले लगाएपछि कसले देख्छ र भनेर खानुभयो अरे क्या ब्राह्मण देवले। त्यसपछि ती स्त्रीले भन्नुभयो र अघिसम्म म शूद्र भन्दा खानुभएको थिएन, सुनको थाली र गिलास दिन्छु भनेपछि हजुरलाई पनि लोभ बढेछ। त्यसैले लोभ रूप धारणम होइन, कसैले लोभ रूप धारण गर्छन्, कसैले क्रोध रूप धारण गर्छन्, कसैले मोह रूप धारण गर्दछन्। त्यसैले दिव्य धरी दिव्य रूप अलौकिकम, अलौकिक रूप धारण गर्नको लागि परमात्माको रात दिन चिन्तन मनन निधिध्यासन गर्नुपर्छ। सपनामा पनि प्रभुको नाम जपिरहनुपर्छ रे क्या। ब्युँझिँदा मात्रै होइन कि निदाउँदा पनि परमात्माको नाम जप्नुपर्छ। त्यो मनुष्य चाहिँ, त्यो आत्मा चाहिँ के हुन्छ, त्यो मात्रै परमात्माको अनन्य आत्मा भयो। किनकि अटुट प्रेम भयो नि त परमात्मालाई होइन। निदाउँदा पनि शरीर निदायो त निदायो, आत्मा त कहिले निदाउँदैन। शरीर निदाए निदाओस्, मन त कहिले निदाउँदैन। शरीर निदाए निदाउन्, बुद्धि त कहिले निदाउँदैन। शरीर निदाए निदाउन्, चित्त त कहिले निदाउँदैन। त्यसैले हामीले शरीर निदाएपछि मनलाई कहाँ जाउँ कहाँ जाउँ हुन्छ क्या, बुद्धिलाई के गरौँ के गरौँ हुन्छ, चित्तलाई के गरौँ के गरौँ हुन्छ। अनि सपनाको दुनियाँमा शरीर धारण गर्न जान्दछ मन, मनसँगै बुद्धि लाग्छ, बुद्धिसँगै चित्त लाग्छ, चित्तसँगै अन्तस्करण लाग्छ। शरीर चाहिँ नि, शरीरले चाहिँ नि छोड्यो, मनले शरीरलाई छोड्यो, बुद्धिले शरीरलाई छोड्यो, चित्तले शरीरलाई छोड्यो, अन्तस्करणले शरीरलाई छोड्यो, केवल आत्माले शरीरलाई छोड्दैन मात्रै त्यति हो। मन बुद्धि चित्त त घुम्न जान्छ सपनाको दुनियाँमा। किन? मन जहाँ जहाँ पुग्यो बुद्धि त्यहीँ जान्छ, चित्त त्यहीँ जान्छ, अन्तस्करण त्यहीँ जान्छ। अनि सपनाको दुनियाँमा पनि कहिले पानीमा डुबेर छटपटाउँछ, कहिले खेलेर रमाउँछ, कहिले हाँसेर नाचेर आनन्द लिन्छ, कहिले रोएर व्याकुल हुन्छ सपनामा, हो कि होइन भनेपछि? त्यसैले हाम्रो शरीरलाई यो मन बुद्धि चित्त, मनले छोड्ने बित्तिकै बुद्धि चित्त अन्तस्करणले पनि परमात्मा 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 नाम जपिरह्यो भने त बिचरा मन मात्रै सपनाको दुनियाँ धारण गर्न जाँदैन। त्यसैले जो परमात्माको भक्त हुँदछ नि, उसले धेरै सपना देख्नै पर्दैन क्या।
सपना नै देख्नु पर्दैन, किनकि मन दौडे पो बुद्धि चित्त अन्तस्करण दौडिनु त। मन बिचरा प्रभुको नाम जपेर व्यस्त छ, भ्याउँदै भ्याउँदैन। परमात्माको नाम जप्न जानिसक्यो सपनामा पनि, अनि मन प्रभुप्रति लागिसकेपछि बुद्धि चित्त अन्तस्करण पनि लाग्यो, अनि बुद्धिलाई दुःख पनि भएन, बुद्धिलाई के पाए के गुमाए मतलबै भएन। हो सदाबहार। त्यसैले अष्ट प्रहर 64 घडी निसदिन राज राज कहिए, निसदिन पिउ पिउ कहिए, निसदिन खसम खसम तुई तुई कहिए, सदा आनन्द मङ्गलमय रहिए। अब ऊ सपना पनि प्रभु विपना पनि प्रभु भएपछि दुःख नै भएन। त्यसैले आज करी दिव्य रूपम अलौकिकम नित चरित नूतनम राजनम। त्यसैले हाम्रो चरित्र हाम्रो जीवन परमात्मासँग रात दिन प्रभुसँग लीन हुनुपर्ने। संसारसँग लीन हुने बित्तिकै दुःख पाइयो। संसारमा कति दुखी छन् कि छैन हेरिबक्स्यो। संसारको बारेमा त मलाई भन्दा अधिक ज्ञान हजुरलाई थाहा छ, त्यसैले म हजुरलाई धेरै व्याख्या गर्नु पर्दैन। त्यसैले श्री पार ब्रह्म स्वरूप गुरु जग प्रगत तारन कारणम। हेरिबक्स्यो, पार ब्रह्म स्वरूपलाई सधैँ चिन्तन मनन गरियो भने नि, जसरी हजुरलाई याद छ, कुनै एउटा मान्छेले एउटा ढुङ्गा ल्याएर त्यो ढुङ्गालाई जहिले पनि अबिर केसरी लगाएर यसरी खोज्दा खोज्दा भगवान गणेशको सुँड बन्छ क्या ढुङ्गा। हजुरलाई याद होला नि होइन? हजुरले पूजा गर्नुभयो होला। हजुरले इनारमा पानी तान्दा तान्दा त्यो डोरी पनि त्यो ढुङ्गामा दाम बस्छ नि, याद छ हजुरलाई? पहिला पहिला त हामी इनारमै त पानी तान्नु पर्थ्यो नि त। अनि उसले पनि त्यही दाम भएको ठाउँमा पानी तान्ने, अर्कोले पनि त्यही दाम भएको ठाउँमा पानी तान्दा तान्दा ढुङ्गाले पनि डोरीको दाम बनाइदिन्छ। हो त्यस्तै गरी त्यो लगाम लगाउँदा लगाम लगाउँदा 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 ढुङ्गाले पनि डोरीको दाम बनाए जस्तै भक्तिमा हाम्रो मन लगाउँदा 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 हामी श्री पार ब्रह्म रूप स्वरूपम, हाम्रो स्वरूपै पार ब्रह्म स्वरूप बन्न जान्छ। हाम्रो चिन्तनै परमात्मामय बन्दछ, हाम्रो भक्तिमय बन्दछ, ध्यानमय बन्दछ, आनन्दमय बन्दछ, दिव्य रूपमय बन्दछ। अनि श्री पार ब्रह्म स्वरूप गुरु जग प्रगत तारन कारणम भजु जग प्रेम नेम निवाहनेपन हृदय निश्चल धारणम। अब उसको हृदय निश्चल भयो। अब बाहिरको प्रार्थना मात्रै नभएर बाहिर हात जोड्न जाने पनि नजाने पनि भित्रको अन्तस्करणले परमात्माको नाम जपिसक्यो। त्यसैले जग प्रेम नेम निवाहने, उसको हृदयमा प्रेमै प्रेम, प्रेमै प्रेम, प्रेमै प्रेम हुँदछ। त्यसैले हृदय निश्चल भयो कि भएन? जसको हृदय निश्चल भयो नि उसलाई संसारमा कहिले दुःख हुँदैन। कसैले अरूको सुखमा आफ्नो सुख खोज्छन् रे क्या? हजुरले खोज्नु भएको छ? अरूको सुखमा आफ्नो सुख खोज्छन् रे। कसले भन्दा कौवाले। कौवाले गएर एक दिन बकुलालाई गएर सोधेछ अरे क्या, सेतो बकुला पानीमा डुबिरहेको देखेर, हाँस बकुला मजाले नाचिरहेको पानीमा देखेर कौवाले भनेछ अरे, हे बकुलो, तिमी कति भाग्यमानी, तिमी कति सेतो छौ, तिमी कति राम्रो छौ। मलाई त रूप पनि कुरूप छ, बोली पनि नमिठो बनाइदिएको छ भगवानले। तिमी कति भाग्यमानी है, तिमी कति सुखी होला है, तिमी जति सुखी को होला है भनेर सोधेछ अरे। अनि ती सेतो हाँस रूपी बकुलोले भन्यो रे, मलाई के सुख भन्नुभएको तपाईँले, म भन्दा त त्यो पन्छी छ नि हरियो मैना क्या, उसको बोली पनि मिठो, उसको रूप पनि हरियो, म त पानीमा मात्रै यसरी खेल्ने, ऊ त कति मजाले उड्छ अनि कति मजा उसको कोइली जस्तो बोली कति मिठो छ, त्यो सुगा पो सुखी त, म के सुख हुनु भनेछन् रे। कौवा कुद्दै कुद्दै गएर सुगा भएको ठाउँमा पुग्यो रे कि सुगालाई सोध्यो रे, ए सुगा, मैले भर्खर बकुलासँग भेटेर आएको, उसले भन्यो म भन्दा त सुगा धेरै सुखी छ भनेर, हे सुगा तिमी सुखी छौ भनेर सोधेछ। अनि सुगाले के भन्यो भने, मलाई सुखी देख्नुभयो तपाईँले हे कौवा, म सुखी छैन नि, म भन्दा त मयूर पो सुखी छ। उसले प्वाख एकचोटि फिजाइदियो भने हजारौँ मान्छे लत्थ हुन्छन्। उसको मयूरको नृत्य देखेर, उसको रूप रङ देखेर मयूर कति सुन्दर छ, उसको प्वाखमा कति रङ्गी बिरङ्गी छ, उसको प्वाख त भगवान कृष्णले पनि धारण गर्नुहुन्छ। त्यसैले म सुगालाई के सुख देखेको कौवा, तिमी मयूरकोमा गएर सोध न, म भन्दा त मयूर पो सुखी छ भनेपछि मयूरकोमा पुगेछ। मयूरलाई सोधेछन्, मयूर चाहिँ कहाँ थियो भन्दा, जो हामी यहाँ जाउला खेलमा जू छ नि, हामी भर्खर सिङ्गापुर जूमा गएर आयौँ हैन, जूमा त मयूर भेटेछ, जूमा गएर मयूरलाई भेट्यो। ए मयूर मयूर तिमी कति सुखी होला, मैले सेतो हाँसलाई भेटेर आएँ, मैले सुगालाई भेटेर आएँ र मैले हाँसलाई सुखी होला भन्दा सुगालाई सुखी छ भन्यो, सुगालाई सोद्धा मयूरलाई सुखी हुन्छ भन्यो। हे मयूर तिमी कति राम्रो छौ, तिमीले एकचोटि तिम्रो कला देखाउँदा मयूरको प्वाख भिजाउँदा सारा मनुष्य लत्त हुन्छ, तिमी कति सुखी होला। मयूरले भन्यो, हेर कौवा भाइ, मैले त तिमीलाई पो सुखी देखेको छु, तिमी भन्दा सुखी त मैले अरू कसैलाई देखेकै छैन, कौवालाई भनेछ। अनि मयूरले त्यसो भनिरहँदा कौवाले सोध्यो, मलाई किन सुखी भन्नुभएको, न मेरो रूप राम्रो छ न मेरो बोली राम्रो छ, मलाई किन सुखी देख्नु भएको, म किन सुखी छु भन्दा मयूरले भन्यो, म यहाँ राम्रो भएर त यहाँ कैदी भएर यहाँ पिञ्जराभित्र बस्नु पर्यो, राम्रोले मात्रै सुखी हुने हो र? तपाईँ जस्तो स्वतन्त्र, तपाईँलाई कसैले गोलीले लिने हिर्काउँदैन, तपाईँलाई कसैले पिञ्जरामा पनि राख्दैन, तपाईँलाई कसैले वध गरेर पनि खाँदैन, तपाईँलाई कसैले पनि चाख दिँदैन, तपाईँ जति स्वतन्त्र, तपाईँ जति आनन्दित, तपाईँ जति प्रसन्न को हुन्छ? हेर्नुहोस् त, म आज राम्रो भएर के गर्नु, मलाई त यी मनुष्यहरूले यो जूमा ल्याएर मलाई चाहिँ नि यहाँ कैद गरेर पिञ्जरामा थुनेर राखियो। त्यसैले मनुष्य हे कौवा, तपाईँ मलाई राम्रो देख्नुहुन्छ, म त तपाईँलाई राम्रो देख्छु, अबको जुनीमा भगवान्ले दियो भने तपाईँको जुनी माग्छु भनेर मयूरले बताएपछि कौवाले सन्तुष्टि लियो अरे क्या। त्यसैले निर्धन कहे धनवान सुखी, धनवान कहे राजाको सुख, राजा कहे इन्द्र सुखी, इन्द्र कहे भगवान सुखी, भगवान कहे सन्तोषी सुखी, सन्तोषी बिना दुखियारी संसारे। त्यसैले सन्तोषी मात्रै सुखी। कौवाले सोचेर हो बाबा, सुगालाई पनि पिंजरामा राख्छन् हैन, हाँसलाई पनि हानेर मारेर खाइदिन्छन्, अनि मयूरलाई पनि कैद गर्छन्, मलाई त कसैले कैद गर्दैन बा, मै सुखी रहेछु। त्यसैले अरूको सुखमा सुख देख्ने कौवा आफ्नै सुखमा सुख खोज्यो। अनि त्यसैले हामी पनि अरूलाई राम्रो देखेर अरू सुखी होला नसोच्नु रे है, ऊ पनि कुन कुन पिंजरामा परिरहेको हुन्छ। त्यसैले आफूले आफूलाई सुखी बनाउनु पर्छ भन्ने भावको कथा हजुरले श्रवण गर्नुभयो। र भोलिको प्रसङ्गमा हामी फेरि यस्तै कथा लिएर हजुरलाई सुनाउने नै छौँ। र मैले स्वस्थानी थोरै कथा हजुरसँग जोडेँ। र जब दक्ष प्रजापतिको आफ्नो शिर छेदन भइसके पश्चात माता सतीको देहवासन भइसकेपछि दक्ष प्रजापतिले आफ्नो अहङ्कार शरीरलाई वीरभद्र महाकालीले जुन अग्निमा उसको शरीरलाई छेदन गरेर जलाइसकेपछि, भस्मीभूत भइसकेपछि, खरानी भइसकेपछि पशुको शिर धारण गरेको दक्ष प्रजापति भन्नुहुन्छ, जसको शरीर अहङ्कारले युक्त। रावणको 10वटा शिर भनेको 9वटा शिर सबै अहङ्कारको शिर थियो, एउटा शिर ज्ञानको शिर थियो।
रावणको। त्यस्तै गरेर आज दक्ष प्रजापतिको शिर पनि अहंकारको शिर थियो। भगवानलाई चिनेन, आफूले सम्मान खोज्यो अनि ज्वाइँ भनेर भगवान शिवलाई अपमान गरेको कारणले आज दक्ष प्रजापतिको शिर छेदन भयो। त्यसैले माता सतीलाई अङ्कमाल गरेर, हा सती, तिमीलाई माइत नजाऊ, तिम्रो मन नपराएकी छोरी तिमी र मन नपराएको म ज्वाइँ त्यहाँ जानुहुन्न भन्दा जिद्दी गर्यो। नारी हद भयो, धरतीमा कुनै पनि नारीले सतीले जस्तै हद नहुनु भनेर भगवान शिवजीले हामीलाई प्रेरणा दिनुभयो। र सतीको अङ्ग लिएर भगवान शिवजी हा सती भन्दै यात्रा गर्नुभयो र सतीको शरीरलाई स्पर्श गर्दै सतीको शरीरलाई बोक्दै बाटो बाटोमा हिँड्दा जब ब्रह्माजी र विष्णु भगवानले र 33 कोटी देवी देवताले संहारकर्तै भएन भने सृष्टि कसरी हुन्छ? सृष्टि ब्रह्माजी पालन, भगवान नारायण र शिवजी संहारकर्ता। अब शिवजी नै सयौं वर्षसम्म हा सती भन्दै शरीरको जाने देह शरीरलाई, पार्थिव शरीरलाई, देहवासन भइसकेको देहलाई लिएर सती यात्रा गर्दा अनि झिङ्गा माखो बनाइदिएर सतीको देह पतन भयो र सती देवी अब माता पार्वती भएर हिमालयको कोखमा जन्म लिनुभयो र माता मेनुकाको कोखमा जन्म लिनुभयो र हिमालयकी पुत्री भएर जन्म लिनुभयो। र पार्वतीको वृत्तान्त कथा भोलिको प्रसङ्गमा हजुरलाई श्रवण गराउनेछु र हजुरले श्री स्वस्थानी कथा श्रवण गरिरहनु भएको छ। र वास्तवमा स्वस्थानीको अर्थ हुन्छ आफूले आफूलाई आफ्नो स्थानको पहिचान गर्नु नै स्वस्थानी हो। त्यसैले माता स्वस्थानी माताको शक्तिको रूपको महिमा स्वयं भगवान नारायण पनि स्वस्थानीको व्रत बस्नुहुन्छ, 33 कोटी देवी देवता व्रत बस्नुहुन्छ र उनै स्वस्थानी देवीलाई नमन वन्दन गर्दै आजको प्रसङ्गबाट बिदा लिँदै एउटा मिठो भजनको आनन्द लिँदै त्यसपछि दानवीर दातालाई हामी सम्मान गर्नेछौँ। र भक्त सुन्दर साथजी, हजुर प्रसाद नलिकन कोही पनि नगइदिनुहोला। आजको भण्डार सेवा बेल्जियम निवासी दिदी सरस्वती भट्टज्यू, हिजोको सेवा थियो लन्डन निवासी दिदी रामवीरा सुनवार दिदीको हिजो भण्डारको सेवा थियो भने र भोलि चाहिँ नि 30 जना भक्तजनहरू बलम्बुबाट आउँदै हुनुहुन्छ, उहाँहरूले नै भण्डार सेवा लगाउँदै हुनुहुन्छ भने पर्सिको भण्डार सेवा अमेरिका निवासी दिदी प्रतिभा श्रेष्ठको रहेको छ। हजुरलाई निरन्तर आगामी दिनमा हजुरले पनि तन मन धनले सेवा गरिरहनु भएको छ। सेवा गर्ने अपेक्षा भयो भने हजुरले सेवा गर्न सक्नुहुनेछ। र हामीलाई यहाँ जिन्सी सेवाहरू पनि पिठो चामल चिनीहरू पनि यहाँ आइरहेको छ। सेवादाताहरूलाई हामी कोटी नमन गर्न चाहन्छौँ र प्रसाद नलिई कोही नगइदिनुहोला। आउनुहोस् एउटा मिठो भजनको आनन्द लिउँ, तत्पश्चात दानवीर दातालाई हामी सम्मान गर्नेछौँ।
बोलो कृष्ण कन्हैयालाल की जय। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी, वृन्दावन बिहारी।
प्रेम भावले ताली जय होस्।
शिरमा मुकुट मयूरको पाख क्या राम्रो ढल्कने। शिरमा मुकुट मयूरको पाख क्या राम्रो ढल्कने। मुरली बजाउने, मुरली बजाउने श्याम सुन्दर मोहन ढलकै ढल्किने। मुरली बजाउने श्याम सुन्दर मोहन झलकै झल्कने। हे मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी। कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने। कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने। मन चोरी लगी कृष्ण प्रभुले कसरी बोलाउने। मन चोरी लगी कृष्ण प्रभुले कसरी बोलाउने। हे मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी। हाँस्दै र खेल्दै मुरली बजाउँदै जगतै भुलायो। हाँस्दै र खेल्दै मुरली बजाउँदै जगतै भुलायो। बाँसुरी धुन के साह्रो मिठो मन नै रुहायो। बाँसुरी धुन के साह्रो मिठो मन नै रुहायो। हे मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी। हे वृन्दावन बिहारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी।
बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, आज की आनंद की, श्री स्वस्थानी माता की, माधव नारायण भगवान की, वज्रयोगिनी माता की, ज्योतिर्लिंगेश्वर भगवान की। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। सुन्दर साथ भक्त समुदाय, हामीलाई आजको भण्डार सेवा दिनुहुने दिदी सरस्वती भट्टजीको आज जन्मदिन परेको हुनालाई उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना र परमात्माको सुकृपा बनिरहोस्। उहाँको सम्पूर्ण परिवार गोविन्द भट्टजी हाल उहाँहरू सबै बेल्जियममा हुनुहुन्छ र सम्पूर्ण परिवारलाई सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। र म यहाँ सहयोगी दाताहरूको नाम आइरहेको छ। शङ्करापुर पालिबारी वडा नम्बर 5 निवासी शेरबहादुर कटवालजी, श्रीमती चन्द्रकुमारी कटवालज्यूबाट हामीलाई 1050 सहयोग प्राप्त भएको छ। म एकजना दातालाई महामती मञ्चमा आएर प्रसाद ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु।
हजुर आइदिन हुन आग्रह गर्न चाहन्छु। त्यसैगरी शङ्खरापुर पालुबारी वडा नम्बर 5 निवासी गीता कुमारी पोखरेलज्यूबाट 1100 सेवा प्राप्त भएको छ। उहाँलाई पनि, गीता कुमारी पोखरेलज्यूलाई पनि महामती मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला। हाम्रो चिनो माया आमा जो यस उपसमितिको कोषाध्यक्ष हुनुहुन्छ, उहाँले अक्षयकोषको लागि केही दिन अगाडि 25,000 हामीलाई अक्षयकोष दिनुभएको थियो। उहाँलाई पनि महामती मञ्चमा हामी प्रसादको लागि आग्रह गर्न चाहन्छौँ।
बोलो कृष्ण कन्हैयालाल की जय।
त्यसैगरी हाम्रो शान्ता आमाले पनि उहाँ परिवारले हामीलाई 1500 सहयोग पहिले गरिसक्नु भएको छ। म शान्ता आमालाई पनि महामती मञ्चमा सम्मानको लागि आग्रह गर्न चाहन्छु। र हाम्रो अर्को आमाको पनि आज जन्मदिन थियो, अघि मलाई पुष्पमाला लगाउँदै हुनुहुन्थ्यो। उहाँ आमालाई पनि धेरै धेरै शुभकामना, परमात्माको सुकृपा बनिरहोस्। र आउनुहोस्, अब हामी आरतीमा सरिक हुनेछौँ। आरती पश्चात प्रसाद ग्रहण गरेर मात्रै हजुर यथास्थान जानुहुन आग्रह गर्दै सम्पूर्ण दानवीर दाता भक्तजन सुन्दर साजीलाई परमात्माको सुकृपा बनिरहोस् भन्ने शुभभावना व्यक्त गर्दै आजको प्रसङ्गबाट हामी बिदा हुन चाहन्छौँ। बोलो श्री प्राणनाथ प्यारे की
जय हो। बोली सच्चिदानंद पार श्री स्वस्थानी माता की जय, वज्रयोगिनी माता की जय, आज की आनंद की जय। र आजको आरती पनि यो लाइभमा आरती जाँदैछ। हजुर सबैले अलिक पर पर बसेर आरती गरिदिनु होला है त, र आरती ठिक पारिदिनु होला। हामी सबैजना उठेर आरतीमा सहभागी भइदिनु होला। पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनन्द अखण्ड अपारे, शिवसन कादिक आदिक किंचित, शेषन पाउत पारे, अगम जाने की निगम कहावे, खोजी खोजी पछि हारे, जाने की मूलधनी आंगन अपनी, सो घर आई हमारे, श्री ठकुरानी जी सखियण सुधा बालो, लेकर संग पधारे। त्रिगुणा फांस की फंद परे थे, सो फंदा नीर वारे, वारी वारी जाऊं मैं अपनी पिया पर, शोभा मुख उन आवे। सिंहासन आसन बैठा श्री छत्रसाली गुण गावे, सिंहासन आसन बैठारो महाराज गुण गावे, साकुण्डले गुण गावे। र आजको आरती हाम्रो समाजसेवी दिदी सरस्वती भट्टज्यूको जन्मदिनको पावन अवसरमा 108 आरती हामीले बिहान पनि गरेका छौँ र अहिले पनि आरती हुँदैछ। र उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामनासहित परमात्माको कृपा सधैँभरि बनिराखोस् र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आँटेको कार्यहरू सबै पूर्ण हुन्। हामी यस पुण्यभूमि साँखुसाली नदीबाट उहाँलाई धेरै धेरै यो व्यास मञ्चबाट धेरै धेरै शुभ आशीर्वाद उहाँलाई प्राप्त भइरहेकोस् र हाम्रो आश्रमको नियमित सेवादाता हुनुहुन्छ र हाम्रो जुनसुकै कार्यक्रममा पनि उहाँले सहयोग पुर्याउँदै आउनुभएको छ। र त्यति मात्र नभइकन अब बन्ने हाम्रो ध्यान केन्द्र आश्रममा पनि एउटा कोठा 10 लाखको कोठाको सेवा पनि उहाँले हामीलाई प्रदान गर्नुभएको छ र समाजसेवी हुनुहुन्छ। र त्यसै गरी दाजु गोविन्द भट्टज्यू लगायत समस्त उहाँका परिवार सबैलाई सुख शान्ति समृद्धिको कामना गर्दै आजको यो आरती उहाँहरूको परिवारको नामबाट हामीले गर्दैछौँ र माताजीले आरती उठाउनुहुनेछ र सबै भक्तजनहरूले पालै पालो आरती गर्नुहोला। सखी मेरी कञ्चन थाल अचोमुख दिवल दीपक ज्योत प्रकाशे करतो आरती श्री जियावर रानी आनंद आंग उलासे युगल स्वरूप सुंदर सुख दायक श्याम धाम धनि सोहे मंगल रसिकर बदन की शोभा निरखंता मन मोहे सब सखियां निरत करि और गावे उमंग अंग अपारी ताल मृदांग झांझरी यंत्र बाजे सखियां बोलत जय जय करमर बालाजी ने बधावे मो ताफल सखिया श्री जियावर श्याम सुहागे तन मन जीवन छावर करो श्री महामते चरणों लागे श्री जियावर चरणों लागे सतगुरु जी। मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ आरती प्रभु को, कृष्ण कन्हैया को बंसी बजैया को, कृष्ण कन्हैया को मुरली बजैया को, मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ आरती प्रभु को। कंचन थालियामा कपूर र बाती, कंचन थालियामा कपूर र बाती, पारी सब ठिक भांति भांति, पारी सब ठिक भांति भांति, फूल चढ़ाओ पाउमा प्रभु को, फूल चढ़ाओ पाउमा प्रभु को। धाम श्याम जी श्याम संग प्यारी, धाम श्याम अरे हो हो हो। धाम श्याम जी श्याम संग प्यारी, ब्रह्मानंद लीला निज न्यारी, सातों घाट जमुना जल राजे, सातों घाट अरे हो हो। सातों घाट जमुना जल राजे, झिलत युगल की सुर बिराजे, सगन कुंज मधि चातक बोले, सगन कुंज अरे हो हो। सगन कुंज मधि चातक बोले, क्रीडत लाल लाल दी डोले, ताल पाल मधि मोहल सुहाए, ताल पाल अरे हो।
ओ ताल पाल मधि मोहल सुहाई खेलन को प्यारो प्यारी आवे। लीला नीत बिहार स्वरूप पर भई श्री मामती कुरवान निरखी छवि। लीला नीत बिहार स्वरूप पर भई श्री मामती कुरवान निरखी छवि। भई श्री मामती कुरवान निरखी छवि। बोलो कृष्ण कन्हैया लाल की जय। सबैजना हात जोडेर बस्नु होला। धनी कोटि कोटि दण्डवत करौँ, कोटि कोटि करौँ प्रणाम, कोटान कोट बिन्ती करौँ धनी मेरे सुन्दर वर श्याम जी वर श्याम। स्वरूप सुन्दर सनकुल सकोमल रूह देख नै न खोल नूर जमाल। फिर फिर मे बुझी आओ हृदय किया किन्होंने तेरा कौल फैले हाल। जामा जडाओ जुड़ियंग जुगत सो चारो हारम मरे करे झलकार। जगमगे पाग जोत जबरे मीठी मुख नैन पर जाउँ बलिहार। लाल आद्रु मुख हरटी नासिक तिलक नीलवट भए केसर। श्रवण मुख दन्त मिठी रसना देख दर्शना बिजो साबिस। बाहे चुडी बाजुबन्द सोए फुमक पहुँची काडी कडे हस्त कमल मुदरी। नख कानुर चिर चढे आसमान में जिउ हक चलन करे सब अंगुरी। रोशनी पटकी करे काश में चरण भूषण जामी जार झाए। कहे श्री मामती मोमिन रुह दिल को माँ सुख खैचे तोर सके माहे। माँ सुख खैचे तोर स परम धाम मूल मिलाब के माहे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्ने विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परिसपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्व पाता भवे सिन्धुत्राता विज्ञानदाता निज धर्मदाता दिनैक बन्धु शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्य विलक्षणम् एकं नित्यं विमलचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हरि ओम। जजिन जजमाना जन्त्र देवस्थान धर्माणि प्रथमानसन्यतेहनाकं मयि मानसचन्द्र पूर्वे साध्यः। ओम राजाधिराजाय प्रसय्य साहिने त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नाना सुगन्धि पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलि मया दत्त गृहणां परमेश्वरः इति मंत्र पुष्पाञ्जलि समर्पयामि। श्री राधा कृष्ण चरण कमलेभ्यो नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बोले भक्तवत्सल भगवान की जय। कृष्ण कन्हैया लाल की जय। आज की आनंद की जय।